आज चाहिँ हामी तिनैजनाको छुट्टी छ, सो हामीहरू जाँदैछौँ तल खाइमोनो गर्नको लागि। अनि नेपाली रेस्टुरेन्ट पनि जाउँ न त भनेर हिँडेको। बाई the way, आज हामीले चाहिँ आफैले छुट्टी राखेको मिलाएर तिनजनाले। अनि हामी जाने बाटोमा चाहिँ टन्न सनफ्लावरहरू फुलिरहेको थियो। अनि मैले चाहिँ फुल देख्ने अनि भिडियो नबनाउने कुरा त हुँदैन, किनभने मेरो चाहिँ एकदमै फेभरेट हो फुल। अनि मैले चाहिँ भिडियो बनाउँदै जाँदैछु। अनि हाम्रो चाहिँ प्लान पहिला सुरु नेपाली रेस्टुरेन्ट गएर अनि बल्ल खाइमोनो गर्न जाने भन्ने थियो, तर नेपाली रेस्टुरेन्ट चाहिँ दिउँसोमा बन्द हुने भएकोले फेरि हामी त्यतिन्जेल यो सेकेन्ड ह्यान्ड सपमा पसेर के के रहेछ भनेर हेर्दैछौँ। अनि रमिताले चाहिँ एउटा ब्याग लियो, अनि मलाई चाहिँ यो टी सर्ट ठिक ठिकै लागेको भएर लिएँ। ब्याग र टी सर्ट उठाइसकेपछि हामी चाहिँ नेपाली रेस्टुरेन्ट जानको लागि निस्क्यौँ। अनि बाहिर चाहिँ लास्टै गर्मी भएको भएर हामीले चाहिँ जुस किनेर खाने विचार गऱ्यौँ। अनि यहाँबाट चाहिँ यसरी जुस झिकेर खाँदैछौँ। अनि हामीले चाहिँ मेलन सोडा लियौँ तिनैजनाले। अनि यो चाहिँ आइस सुद्धै आएको थियो, सानो सानो आइसको चङ्क्सहरू। अनि गर्मीमा त दामी भयो यो खाँदाखेरि त। जुस पिइसकेपछि हामी चाहिँ गयौँ नेपाली रेस्टुरेन्ट। अब भने हामी के खाने भनेर सोच्दैछौँ। सो आज पनि हामीले चाहिँ नान खाने नै विचार गऱ्यौँ। अनि सुरुमा चाहिँ उहाँले हामीलाई यो लस्सी ल्याइदिनु भयो, म्याङ्गोको लस्सी, पहिलाको जस्तो। अनि यहाँ जाने बित्तिकै फर्स्टमा उहाँले सलाद दिनुहुन्छ नि, त्यही सलाद खायौँ। अनि त्यसपछि नान मगाएका थियौँ, नान आयो अनि खायौँ। त्यसपछि हामीहरू तिनैजनालाई यहाँको चाहिँ तन्दुरीवाला चिकन एकदमै मिठो लागेको थियो, सो त्यो पनि मगाएर खायौँ। अनि आज पनि उहाँहरूले हामीलाई कम्प्लिमेन्ट्रीको रूपमा चाहिँ एक एक पिस किमावाला नान दिनुभएको थियो, जुन चाहिँ मैले चाहिँ खान सकिनँ। मैले र रमिताले दुवैजनाले खान सकेनौँ। हामीहरूले चाहिँ घरैमा प्याक गरेर लिएर आयौँ। अनि पछि खाँदा चाहिँ एकदमै मिठो लागेको थियो। खानेकुरा खाइसकेपछि हामीहरू गयौँ फटाफट खाइमोनो गर्नको लागि। खाइमोनो गरेर फर्किँदा चाहिँ अँधेरो नै भइसकेको थियो। अनि आज चाहिँ मैले दुईटा झोलामा सामानहरू लिएर आएँ, जुन चाहिँ एकदमै गह्रौँको भएको भएर टाउकोमा बोकेर लाँदैछु।
रमिताले पनि कफी हो कि के खाऊँ भनेको छु, के खाने त? ए, यो खाने? कुरेसीवाला। कुरेसी लेखेको खाने हो?
सो लड्दै र पढ्दै हामीहरू चाहिँ आइपुग्यौँ हाम्रो निजी निवासमा। अनि मलाई चाहिँ एकदमै चाहिरहेको चाहिँ यो प्रडक्ट थियो, यो चाहिँ एनवाको टोनर। अनि यो पनि एनवाकै हो, यो चाहिँ रेटिनल हो। सो यो चाहिँ मलाई एकदमै किन्न मन लागेको थियो, अनि यसपालि चाहिँ मैले किनेँ। अनि आइसकेपछि हामीलाई चाहिँ कस्तो त्यो मलाई चाहिँ नेपाली रेस्टुरेन्टमा त्यो चिजवाला नान खाएको भएर अमन भएर धेरै खान सकेको थिइनँ। अनि त्यो खाइसकेपछि त के खाम के खाम, यो गुन्द्रुक पो खाम कि जस्तो भइरहेको थियो। अनि आज गुन्द्रुक पकाएर खाऊँ न त भनेर तिनैजनाले एकै ठाउँमा गुन्द्रुक, आलु अनि मस्यौरा हालेर पकाएर खायौँ रातिको 12 बजे। आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो। तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? कृपया like, comment, share and subscribe गर्न नबिर्सिनु होला। See next video, till then, bye bye.